यहाँ एउटा के लेखेको रहेछ भने पीडा लुकाएर बस्ने व्यक्तिहरू लोड भएको बन्दुक जस्तै हो अरे क्या। यो मैले लेखाएको त होइन हो त, दार्शनिकको कुरा चिट गरेर हो, मैले चोरेर ल्यायो, मजाले हाँस्नुभयो। अब यो मलाई यति मनपर्ने यो टपिक छ नि, यो पीडा लुकाएर बसेको व्यक्तिहरू लोड भरेको बन्दुक जस्तै हो भनेको लोड भरेको बन्दुक के हुन्छ, कहिलेकाहीँ पड्किन्छ, त्यही पनि फट पड्किन्छ होइन, 10 जनासम्म क्षति पुऱ्याउन सक्छ नि, सक्छ सक्दैन? त्यो भनेको हजुर हाम्रो माइन्ड भनेको त एउटा बन्दुक जस्तै हो क्या। हामी यसमा लोड गर्छौँ क्या, चाहिएको नि लोड गर्छौँ, नचाहिएको नि लोड गर्छौँ, यताबाट लोड गर्छौँ, यताबाट, अनि त्यसलाई लोड गरे गरेको छ। अनलोड कति बेला गर्ने थाहा छ? अनलोड गर्ने गर्नुभएको छ? मैले वासरुममा गएर अनलोड गर्ने भने होइन नि, फेरि वासरुम कम बोल्नु हुँदो रहेछ, कम बोल्ने खालको हुनुहुन्छ होइन, एकदमै सेयरिङ कम गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ। हजुरहरू पनि यहाँ मैले हेरिरहेको अघिदेखि सबैलाई हेरिरहेँ, हजुरहरू 20% मात्रै अलि धेरै सेयरिङ गर्ने खालको हुन्छ, 80% एकदमै गुपचुप बस्ने खालको हुँदो रहेछ क्या। अनि हजुरहरू यो गुपचुप बस्ने खालको भनेको यही यो लोड भएको बन्दुक हो है, गाह्रो छ नि होइन, नभनौँ भनी सक्नुहुन्छ, तर म ठोक्का गरेर म्यामकै अगाडि भन्छु हजुर 20% मात्रै हो, 80% भनेको चुपै हो। अब यो लोड भनेको गर्नु कति बेला चल्छ? मेरो लागि त चल्दैन, थाहा छ मलाई, म गइहाल्छु एकछिनपछि। कति बेला चल्छ र कहाँ चल्छ र कसलाई छेड्छ भन्ने चाहिँ
मैले कतिचोटि पड्काएँ भन्नु,
किनकि म्याम पनि लोड भरेकै गर्नु मलाई थाहा छ। म्याम पड्केपछि खतरा पड्किन्छ त पनि हो। यो चाहिँ मैले अघि नै भन्दै म्याम नरिसाउनु होला, हजुर पनि लोड भरेको भन्नु। आफ्नो आफ्नो यो अहिले क्षमता लेख्नु भएन हजुरले, यसमा यो आउनु पर्थ्यो क्या, यसैलाई भन्छन् आफ्नो क्षमता। अब हामी किन धेरै महिलाहरू स्ट्रेसमा हुन्छौँ भने नि मेन कुरा यही हो अरे क्या, हामी के गर्छौँ, लोड गर्छौँ, खालि लोड गर्छौँ क्या। कहिलेकाहीँ श्रीमानसँग झगडा हुन्छ, दिनभरि लोड गर्छौँ क्या, बेलुका आएपछि छरी पष्ट पार्छौँ होइन, त्यसले कहिलेकाहीँ छोराछोरीलाई पनि त्यो के लाग्ने रे, त्यो बन्द गर्ने निस्केको छर्रा लाग्छ कि लाग्छ नि, झड्का लाग्छ। हामी चाहिँ त्यसरी बस्छौँ अरे। अनि यो चाहिँ बायोलोजिकली के हुन्छ भने महिलामा चाहिँ के हुन्छ अरे भने चिडचिडापन धेरै हुन्छ अरे, यो चाहिँ फेरि नेचुरल्ली हो क्या। अनि पुरुषहरूमा चाहिँ के हुन्छ अरे भन्दा शान्त बस्दिने, त्यो झगडाकोबाट स्किप हुने। हामी चाहिँ झगडा स्किप भयो भने हेप्या मलाई, हेप्या मलाई, नबोल्ने मसँग, जस छैन मेरो भनेर हामी चाहिँ के गर्छौँ, उनीहरूलाई उक्साउँछौँ अरे। यो हो कि थाहा छैन मलाई होइन, त्यस्तो हुन्छ अरे। किन हामी त के गर्छौँ अरे भने श्रीमान अफिस गएर आउँदाखेरि बेलुका धरि के गर्छौँ अरे, ए दिनभरि आनन्दले अफिस गएर काम गरेँ होइन त, मलाई दिनभरि डिस्टर्ब गरेर आनन्द छ होइन जिन्दगी। त्यसरी चाहिँ हामी चाहिँ झगडालाई के गर्छौँ अरे भन्दा त्यसलाई चाहिँ उक्साउँछौँ अरे क्या। अनि छोराहरूले के गर्नुहुन्छ, त्यहाँबाट चाहिँ भाग्नु खोज्नुहुन्छ, त्यही भएर हामीसँग झगडा पऱ्यो भने कि ए तँसँग कुरा गरेर साथैन हिँडिदिनुहुन्छ, कि चुप लाग्नुहुन्छ, कि घर छोड्नुहुन्छ नि। त्यो चाहिँ उहाँहरू चाहिँ फाइट गर्ने ठाउँबाट चाहिँ स्किप हुनुभयो अरे। हामी चाहिँ के गर्छौँ, कोट्याइ कोट्याइ। ओ यो बानी चाहिँ हामीले अब चाहिँ के गर्नुपर्छ भन्दा अघि म्यामले लेख्नु भएको थियो नि, सुधार्नु पर्ने कुरामा चाहिँ राख्नुपर्छ। यदि छ भने, छैन भने त ठिकै छ। फेरि सबैले लोड मात्रै चाहिँ नगर्नु होला, एकैचोटि अनलोड गर्दा गाह्रो हुन्छ, जाम हुनसक्छ होइन। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ सेयरिङ पनि गर्नुपर्छ है त। गर्नुहुन्छ नि, मसँग परेन, मसँग परेन। अघि म्यामले ट्री बनाइरहँदाखेरि हजुरले आफ्नो सबैभन्दा मनपर्ने व्यक्ति नजिकको व्यक्तिको नामहरू लेख्नुभयो नि, त्यो मध्ये एकजनालाई चाहिँ के गर्न सक्नुहुन्छ हजुरले, सेयरिङ गर्न सक्छ। सेयरिङ गर्ने भने सबैसँग सेयरिङ नगर्नुहोस्। फेरि हजुरले चाहिँ कसको चाहिँ बेस्ट फ्रेन्ड हो भन्ने कुरा कहिलेकाहीँ पत्तै लाउन सकिन्न क्या। मेरो बेस्ट फ्रेन्ड हो भनेर सबैलाई सेयरिङ गर्यो, पछि त्यो मान्छेले के गर्छ थाहा छ, उसलाई नि भन्छ, उसलाई नि भन्छ, उसलाई नि भन्छ, पछि त्यो त आफ्नै कहानी गरेर आइपुग्छ क्या, स्टोरी बन्छ, यसो सुन्दा त स्टोरी आफ्नै भइरहेको हुन्छ क्या। त्यही भएर सेयरिङ गर्ने बेलामा पनि त्यो व्यक्ति कस्तो हो, खुल्ला किताब हो कि बन्द किताब हो थाहा पाएर सेयरिङ गर्नुपर्छ अरे क्या, बुझ्नुभयो नि। त सेयरिङ चाहिँ गर्नुपर्छ।